भन्ने के भन्ने? यस्तो सरकार हामी यो देशमा किन बस्यो हो, किन जन्म लिया हो? जन्म लिनुपर्ने भने धिक्कारै छ हामीलाई। हाम्रो बाबुआमाले हामीलाई किन यो देशमा जन्मायो भन्ने हामीलाई भइरहेको छ। आज यो कस्तो स्थितिमा हामीलाई यो सरकारले ल्याइ पुर्यायो। यतिसम्म पनि गर्न सक्ने यस्तो मर्द सरकार हो, लाजमर्दो सरकार हो। यस्तो सरकारको अधीनमा हामीले बस्नुपर्ने कहिलेसम्म?
सरकारले यो अवस्थामा हामीलाई पुर्याएको हो। त्यसैले हाम्रो उमेर छौन्जेली हामीले कमाएको बचत रकम हामीले फिर्ता नपाएपछि यो वृद्ध अवस्थामा आएर कमाएको बचत रकमले घर धाँदिएन। वृद्ध अवस्थामा खाने घाँस रोकियो, बाँस रोकियो, हामी रोडमा बास भयो। कति सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान का कोष अध्यक्ष आजका कार्यक्रमका सञ्चालकज्यूमा धन्यवाद र यस कार्यक्रमका अध्यक्षज्यूमा धन्यवाद। उहाँलाई तालीले स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। साथै हामी बचतकर्ता पीडितको लागि साथ र सपोर्ट गर्दै आउनुहुने विभिन्न सल्लाहकारज्यूहरू, कानुनी विज्ञज्यूहरू लगायत फरक फरक अभियानबाट पाल्नुहुने अभिनेत्री अभियानहरू हुनु जोडिनेलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथै फरक फरक सहकारीमा बचत गरेर बचत फिर्ता नपाउनुहुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म आज अर्धनाङ्गो भएर यो अवस्थामा रहेर तपाईँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। हामीलाई रहर होइन, यो बाध्यताले यो अवस्थामा पुर्याइएको छ। आज 25औं महिनासम्म हामी आन्दोलनमा छौँ। हाम्रै बचत रकम फिर्ता नभएको कारण हामी आन्दोलनकारी बनेका छौँ कि हाम्रो नेपाल सरकार हिँडेको छ हामी गरिब जनताहरूको रगत चुसेर, वृद्ध, अशक्त, अपाङ्ग र दृष्टिविहीनहरूको नखाओस् मुटु कलेजो भुटेर, किनकि आधा पेट खाएर आधा के पेट खाली राखी बचत गरेको बचत रकम फिर्ता नपाउँदाखेरि आज यो हालत भएको छ। आज 82 सालमा हामी महिला दिदीबहिनीहरू अर्धनङ्ग हुन पुगेका छौँ, तर 80 सालको आन्दोलन हेर्नुभयो होला, देख्नुभयो होला, त्यो बेला दाजुभाइहरू अर्धनाङ्ग हुनुभएको थियो। यदि हेर्नु भएको छैन, देख्नु भएको छैन भने क्राइम टिभी सर्च गरेर एकचोटि हेरिदिनु होला, किनकि पुरुषभन्दा हामी महिला धेरै सहनशील र सहन सक्ने भएकोले आजसम्म हामी सहेर आयौँ, तर हामी पनि आज सहन नसक्ने अवस्थामा पुग्यौँ। हामीले घर धान्न सकेनौँ। हिजो 80 सालको आन्दोलनमा पुरुषहरूले हामीले हाम्रो घर धान्न सकेनौँ, महिला छोरा हाम्रा श्रीमती छोराछोरीलाई खर्च पुर्याउन सकेनौँ। उमेर छौन्जेली कमाएको रकम बचत गरेको फिर्ता नपाउँदाखेरि आज कमाउँदै घर धान्दै गर्दा धान्न सकेनौँ भनेर यो अवस्थामा आउनुभएको थियो भने आज हामी महिला दिदीबहिनीले पनि आजसम्म धान्न सक्यौँ, तर आजबाट धान्न सकेनौँ। सरकारले यो अवस्थामा हामीलाई पुर्याएको हो। त्यसैले हाम्रो उमेर छौन्जेली हामीले कमाएको बचत रकम हामीले फिर्ता नपाएपछि यो वृद्ध अवस्थामा आएर कमाएको बचत रकमले घर धाँदिएन। वृद्ध अवस्थामा खाने घाँस रोकियो, बाँस रोकियो, हामी रोडमा बास भयो। कतिको घर बाहर विहीन भएको छ, कतिले सुसाइड गरिसकेका छन्, कति कति विदेश पलायन भएका छन्, सम्पर्कविहीन भएका छन्, कतिका बालबच्चा डिप्रेसनमा छन्। यो कुरा सरकारले देखेर पनि नदेखे जस्तो गरेको छ। आज हामी यो अवस्थामा आउँदा हाम्रो अध्यक्ष कुशलव केसीज्यूले भन्नुभएको थियो, मैले हरेक उपायहरू रच्दा रच्दा आज समाधान गर्ने योजना लिएर आएको छु। महिला दिदीबहिनीहरू यो अवस्थामा नआउनुहोस्, म तपाईँहरूको समस्या जसरी पनि समाधान गरेर छाड्छु भन्नुभएको थियो। तर हामी बाध्य भएर आएका हौँ, हाम्रो रहर होइन। उहाँले ल्याउनु भएको, उहाँले जसरी योजना बनाएर ल्याउनु भएको योजना छ, यो सरकार लगायत हाम्रो समस्याग्रस्त हरेक निकायहरूले त्यसलाई साथ र सपोर्ट दिएर यसलाई सम्बोधन गरेर हाम्रो समस्यालाई समाधान गरिदियोस् भन्न चाहन्छु म। त्यसैले हामी आज अर्धनाङ्ग अवस्थामा छौँ, अर्धनाङ्ग भयौँ, तर यो देख्दा कतिजनालाई हाँसो लागेको होला, कतिजनालाई दुःख लागेको होला। यो रहर होइन, बाध्यता हो भन्ने कुरा बुझ्नेहरूले बुझेर यो खबरलाई सारा संसार फैलाइदिनु होला र यो समस्यालाई समाधान गरिदिनु हुनको लागि तपाईहरू लागि परिदिनु होला। सरकारले पनि हाम्रो समस्यालाई समाधान गर्ने उपाय रचिदिनु होला। यदि चाहनुभयो भने सहज रूपमा नै तपाईहरूले समस्या समाधान गर्न सक्नुहुन्छ। हामीले नि भोट दिएर तपाईहरूलाई त्यो ठाउँमा पुर्याएका हौँ। हामी जनताको यो अवस्था हुँदाखेरि तपाईहरू देखेको नदेखै नगर्नुहोस्, किनकि म भोट लिएर यो कुर्सी ओगट्न सके, म आज मोटाएको छु, मलाई कसैले पनि केही गर्न सक्दैन, भाँच्न सक्दैन, डराउन सक्दैन भन्नुभएको होला। एउटा ठुलो मुढो जलाउनको लागि पनि त्यस मुढालाई काटी कोरेर सलाई कोरेर लाइयो भने जल्दैन, तर झिझा मिसाएर झिझासँग सलाई कोरेर लाइयो भने अवश्य मुढो जल्नेछ। त्यसैले हामीलाई यति थोरै महिलाहरू अर्धनाङ्गो भएछ भनेर नसोच्नु होला। यसको पछाडि हामी लाखौँ लाख महिलाहरू पीडित छौँ र लाखौँ लाख महिलाहरू हुनुहुन्छ भनेर बुझिदिनु होला भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
साथीहरू तथा पीडित वर्गहरू, चाहे लघुवित्तबाट होस् चाहे सहकारीबाट यहाँ उपस्थित जति पनि हुनुहुन्छ सम्पूर्ण पीडित वर्गहरू, म चाहिँ आज के भन्छु भने विगत 27-28 महिनादेखि नै म यो युद्ध भनौँ अब मा लगातार लागिरहेकी छु। सरकारको तर्फबाट यो 28 महिनादेखि बिचबिचमा विभिन्न आश्वासनहरू आए, हामी बिचमा सम्झौताहरू भए, तर कुनै सम्झौताको पनि कार्यान्वयन भएन। म आज यस पत्रकार सम्मेलनबाट प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन जाँदैछु। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई नेपाली जनताहरूले कति राम्रो बा सम्बोधन गरेका छन्, कति राम्रो शब्द चयन गरेका छन्। बा भनेको के हो? बा भनेको एउटा अभिभावक हो। सम्पूर्ण देशका गरिब दुखी उत्पीडन सारा नेपाली जनताका बा तपाईँ हुनुहुन्छ। त बाले जनतालाई के गर्नुपर्छ? तपाईँ अहिले सर्वोच्च पदमा हुनुहुन्छ। महिला दिदीबहिनीहरू सडकमा यसरी नाङ्गिएर तपाईलाई आर्तनाद पुकार गरिरहेका छन् विगत 27-28 महिनादेखि। तपाईँ मानिस हो, तपाईँ आमाको कोखबाट जन्मेको हो भने र मानव हो भने तपाईलाई अलिकति दया लाग्नुपर्ने हो। तपाईभित्र मानवता छ भने यो दृश्य हेर्न तपाईले नसक्नु पर्ने हो। तपाईका छोरीहरू रोड रोडमा नाङ्गा नाङ्गै हुनको लागि बाध्यता भएका छन्। यो कपडा जुन लगाएका छौँ, यो लगाएको कपडा पनि हामीलाई दाजुभाइहरूले लगाउनु भनेर दिनुभएको हो। भोलि हामीले सम्पूर्ण शरीरमा लगाउने एक टुक्रा कपडा पनि लगाउन नपाउने दिन अगाडि आइरहेको छ। मासुको साटो गुन्द्रुक खाएर हामीले जगेर्ना गरेको पैसा हो। छोराछोरीलाई टिफिन कटाएर आधा पेट खुवाएर जम्मा गरेको पैसा हो। तपाईले चाहनुभयो भने प्रधानमन्त्रीज्यू सजिलैसँग यो समस्या टर्न सक्छ। जो खाएर भागेर अपचलन गरेका छन् तिनीहरूलाई समात्नुहोस्, तिनीहरूको धन सम्पत्ति जफत गर्नुहोस्। जो उत्पीडन गरिब दरिद्र छन्, जो रोडमा भोक भोकै बसेका छन्, तिनीहरूलाई पालै पालो जे जति सकिन्छ त्यति रकम दिँदै जानुहोस्। तपाईलाई भगवानले आशीर्वाद दिनेछन्। त्यसैले म सम्पूर्ण देशवासी गरिब उत्पीडन सहकारी पीडितहरूलाई यहीबाट एकजुट भएर यो आन्दोलनमा सम्पूर्ण रूपमा सहभागी हुनको लागि आह्वान गर्दै गर्दै मेरा भनाइहरू यहीँ राख्दछु। जय नेपाल।
के भन्ने, के भन्ने? यस्तो सरकार हामी यो देशमा किन बस्या हो, किन जन्म लिया हो?
जन्म लिनुपर्ने भनेर धिक्कारै छ हामीलाई। हाम्रो बाबुआमाले हामीलाई किन यो देशमा जन्मायो भन्ने हामीलाई भइरहेको छ। आज यो कस्तो स्थितिमा हामीलाई यो सरकारले ल्याइ पुर्यायो। यतिसम्म पनि गर्न सक्ने यस्तो मर्द सरकार, यो लाज मर्द सरकार, यो यस्तो सरकारको अधीनमा हामीले बस्नुपर्ने कहिलेसम्म? बारम्बार हाम्रो सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका अध्यक्षज्यूले भनिरहनु भएको छ, मसँग समाधान छ, मसँग समाधान छ, तपाईँहरूले मलाई बोलाउनुहोस्, हामी त्यसको समाधान हामीले बताउँछौँ। तैपनि यो सरकारले कस्तो अट्यार गरेर बस्या हो? किन समाधान उनीहरू चाहँदैनन्? हाम्रो बचत रकम फिर्ता दिन किन गाह्रो भएको होला? म योभन्दा बढी म बोल्नै सक्दिनँ के। यो प्रधानमन्त्रीज्यू पनि यस्तो कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको? विश्वको कुनै पनि संसारमा यस्तो प्रधानमन्त्री कुनै पनि देशमा छैनन् होला जुन हाम्रो नेपालमा छ। जनता चाहिँ यस्तो नाङ्गिरहेछन्, भोकिरहेछन्, उहाँहरूको उखान टुक्का के गरिरहनु भएको छ? हाम्रो समृद्ध नेपाल, सुखी नेपाली, यही हो त समृद्ध सुखी नेपाली भने यही हामी नै हौँ त। यसरी सुखी नेपाली हुन्छन् त? जनता जति सबै सडकमा भिख माग्ने स्थितिमा ल्याइसक्यो, देशलाई ग्रे लिस्टमा पुर्याइसक्यो, भ्रष्टाचारी मगन्तेको देश भनेर भनिसक्यो। के को समृद्ध देश र सब सुखी नेपाली हुन्छ भने? अझ पनि हजुरहरूलाई लाज छ यो सरकारलाई भने हाम्रो बचत तुरन्त फिर्ता गर्ने काम गर्नु पर्यो। तुरन्त हाम्रो अध्यक्षज्यूले वार्तामा बोलाएर कसरी हाम्रो समस्याको समाधान हुन्छ छिटोभन्दा छिटो। हामीलाई चाहिँ यतिसम्म त नाङ्गिसक्यौँ, अब योभन्दा बढी चाहिँ नाङ्गिनु नपरोस्, त्यही हार्दिक अनुरोध गर्दै प्रधानमन्त्रीज्यूलाई पनि यहीबाट म आह्वान गर्छु, हाम्रो अध्यक्षज्यूलाई बोलाएर यो वार्तामा बोलाउनुहोस्, यो समस्याको समाधान गर्नुहोस्। हामीलाई कमसेकम दुई गाँस, हामीले कुनै महल मागे पनि छैनौँ, हामीलाई कुनै ब्रान्डेड कपडा पनि चाहिएको छैन, हामीलाई त्यो के भन्छ आलिसान महल पनि चाहिएको छैन। हामीले त दुई गाँस खाना चाहियो, दुई सरो लुगा चाहियो, छत एउटा झुपडी चाहियो, बस त्यति हामीलाई चाहिने। धन्यवाद।